हेलो एभ्रिवान, नमस्ते। आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ र आजको भिडियो कम्प्लिटली हुनेवाला छ म्याथको सेसनमा, जुन म्याथबाट तपाईलाई 30 वटा क्वेसन सोध्छ फुल क्लास 10 कै सिलेबसमा र च्याप्टर वाइजबाट कुन च्याप्टरबाट कस्तो खालको क्वेसन सोधिन्छ त्यो पुरै 30 वटा क्वेसन हामी यो भिडियोमा गर्नेवाला छौँ। र यो क्वेसन चाहिँ एकदम प्रोबेबल तपाईँको इक्जाममा आउने गरी र पास्ट इयरसँग रिलेटेड क्वेसन्सहरू यहाँ भेला पारेर आज तपाईँहरूको सामु लिएर आएको छु। सो यो भिडियो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ म्याथको बेसिसमा, किनकि म्याथ यस्तो सब्जेक्ट हो त्यहाँबाट मार्क्स बढी तान्न सकिन्छ र म्याथ नै यस्तो सब्जेक्ट हो कि टाइम पनि बढी लाउँछ। सो टाइम पनि कसरी कम लाउने र मार्क्स पनि कसरी तान्ने सबै कुराहरू यो भिडियोमा सिकाउनेवाला छु। यो भिडियो तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट हुनेवाला छ। यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। र अब जाउँ भिडियोतिर। अब टपिक छ Kathmandu Metro Scholarship entrance exam 2083 म्याथको सेसनको लागि। अब म्याथबाट कस्तो आउँछ त सबभन्दा पहिलो जुन क्वेसन आउँछ सेटबाट एउटा क्वेसन फिक्स आउँछ। अब सेटबाट सजिलो होस् गाह्रो होस् तर एउटा क्वेसन सेटबाट फिक्सै हो। र नर्मली जुन खालको क्वेसन सोध्ने गरिन्छ अगाडिको पनि त्योभन्दा अगाडिको पनि र सोध्ने सम्भावना छ, त्यो हिसाबले हामी के गरेको क्वेसन ल्याएको यहाँ। अब क्वेसन के भनेको छ अब दिएको र एउटा अझै कुरा तपाईँहरूको जुन क्वेसन्स हुन्छ त्यो इङ्ग्लिस र नेपाली दुईटै मिडियममा हुन्छ। अब क्वेसनतिर लाग्ने क्वेसनले के के भनेको छ, क्वेसनले भनेको छ एन ओन्ली ए। हो यो कुरा सिम्पल सिम्पल कुरा छ, सिम्पल सिम्पल कुरामा अलिकति ध्यान दिएर हेर्नु होला, नत्र सिम्पल सिम्पल कुरा नै कुनै समय यस्तो हुन्छ कि त्यो जटिल भएर जान्छ, हामी त्यो क्वेसन छोडेर आउँछौँ। त्यस्तो गर। अब सिम्पल भए पनि जस्तै अब यो सानो सानो कुरा अब यसले के भन्छ त ओन्ली ए, जस्तै एमा मात्र भएको एन ओन्ली ए दिएको छ कति 40, त्यस्तै एन ओन्ली बी दिएको छ 30 and N A union B दिएको छ 85। What will be the value of NB भनेको एनबीमा भएको कति हुन्छ, यहाँ दिएको ओन्ली एमा, त्यस्तै ओन्ली बी र एन ए युनियन बी दिएको छ। अब हेर्नु, अब हामीले के चाहियो त एनबी चाहियो। यहाँ हामीले चाहिने कुरा के हो, एनबी को कति हुन्छ वाट, यो चाहियो। अब सबभन्दा पहिले यहाँबाट हेर्ने कि हामी के लाउन सकिन्छ, युनियन दिएको छ, इन्टरसेक्ट ओन्ली ए र बी दिएको छ। अब एनबी र यहाँबाट रिलेसन हामीले के थाहा छ कि यसको लागि के हुनु पर्यो त एन ए इन्टरसेक्सन बी हुनु पर्यो। यदि यो आउँछ भन्दाखेरि यहाँबाट हामी एन ओन्ली बी को फर्मुला यो लगाएर निकाल्न सकिन्छ। के हुन्छ त NB minus N A intersection B. त्यसको लागि हामीलाई के चाहियो, एन बी निकाल्नको लागि सबभन्दा पहिले हामीले एन ए इन्टरसेक्सन बी चाहियो। अब यहाँबाट यसको रिलेसन कुनमा जान्छ त्यो हेरौँ। अब एन ए युनियन बी को रिलेसन के छ, अब ओन्ली भएको केसको यो म भन्दैछु। अब ओन्ली छ भने NA plus N only B plus N A intersection, sorry N A intersection B, यो एउटा हो। अब यहाँबाट हामी निकाल्न सकिन्छौँ। अब यहाँबाट के दिएको, एन युनियनको भ्यालु दिएको छ 85, ओन्ली नै दिएको छ 40, यो नि दिएको छ 30 plus N A union B. त 85 माइनस कति हुन्छ त यो 70 equal to N A union B, यसलाई प्लसबाट त्यहाँ ल्याएको माइनस भयो। सो कति भयो यो 15 equal to N A intersection B. अब एन इन्टरसेक्सन बी हामीसँग कति आयो 15 आयो। अब ट्याङ्के ट्याङ्क हामी के गर्छौँ यसमा यहाँ फर्मुला बनाइदिउँ। अब हामीले के चाहियो त एन बी चाहियो। अब त्यही यसलाई यहाँ माइनसमा छ, यता ल्याउँदाखेरि केमा आउँछ प्लसमा आउँछ, त्यही हामी गर्छौँ एन ओन्ली बी प्लस अब एन ए इन्टरसेक्सन बी, यहाँ माइनसमा थियो यसलाई नि यता ल्याएको अनि प्लसमा भयो, अनि लेफ्ट साइडबाट के बच्यो त एनबी, एन ओन्ली बी कति दिएको 30 प्लस एन इन्टरसेक्सन बी हामी कति निकालेको 15 equal to NB. So NB कति भयो 45, राइट अप्सन दिएको छ सीमा। सिम्पल कुरा हो। अब तपाईँहरूको क्वेसन जस्तो सुकै सोधे पनि सेम यही मोडल्समा हुन्छ। अब यही कुनैमा युनियन दिएको हुन्छ, कुनैमा इन्टरसेक्सन दिएको हुन्छ, कुनै इन्टरसेक्सन कम्प्लिमेन्ट दिएको हुन्छ, त सेम यही प्रोसेस हो। यहीँबाट क्वेसन जस्तो सुकै आए पनि यो तरिकाले तपाईँहरू सबै क्वेसन सल्भ गर्न सक्नुहुन्छ मजाले। त्यस्तै नेक्स्ट क्वेसन भन्छ what is equation represent y axis. Y एक्सिसको रिप्रेजेन्टले के जनाउँछ? अब हामी यो ग्राफबाट हेरौँ। यस्तो एउटा ग्राफ पेपर छ, एक्स Minus x, y minus y। अब के भन्दैछ? What is the equation represent y axis? Y axis भन्दाखेरि के आयो त? यहाँ वाइ एक्सिस भनेको छ। अब वाइ एक्सिस प्लस लिने माइनस लिने? जब वाइ एक्सिस भनेको छ भने त्यतिखेर के लिने हो? अब प्लस लिने हो माइनस लिने हो? यसमा के हुन्छ भन्दाखेरि जस्तै अब हेरौँ, यदि कुनै इक्वेसन मेरो एक्स एक्सिस why एक्सिसमा जाँदैछ, यदि के हुँदैछ भन्दाखेरि कुनै मेरो इक्वेसन why एक्सिसमा यो पोइन्टमा या वाइ यो पोइन्टमा जाँदैछ भने मेरो एक्स कति हुन्छ? जस्तै मानौ 4 आयो इक्वेसन, यदि 4 आयो भने 4 मात्र छ, यदि 0 अनि 4 छ भने एक्समा कति आयो? एक्समा 0 आयो अनि वाइमा कति आयो? 4 आयो भन्दाखेरि यहाँ एउटा मेरो इक्वेसन बनिन्छ भनेको 0 अनि 4 एउटा मेरो पोइन्ट बन्यो। यसलाई नै इक्वेसन बनाउन सकिन्छ। त जब यदि भन्दैछ कुनै वाइ एक्सिसमा छ, यदि वाइ एक्सिसको इक्वेसन छ भने त्यो एक्स एक्सिस कति हुनु पर्यो त? एक्स एक्सिस यो सेन्टरमा हुनु पर्यो, यानि एक्स एक्सिस 0 हुनु पर्यो। एक्स इक्वल टु कति हुनुपर्छ त? 0। यदि यही केसमा भनिदियो, यहाँ एक्स एक्सिस भनिदियो, what is the equation represent x axis भनिदियो भने y equal to 0 हुन्छ। यो कुरा याद राख्नुहोस्। योभन्दा बढी कुरो यहाँबाट सोध्दैन, सेम यही सोध्छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। अब नेक्स्ट क्वेसन मनी एन्ड एक्सचेन्जबाट नि यो क्वेसन एउटा आउँछ। यो क्वेसन र सबभन्दा सजिलो क्वेसन छ। यहाँ हामीले कुनै बाहिरबाट कुनै फर्मुला तर्मुला केही चाहिँदैन, सिम्पल यहाँ दिएको हुन्छ, त्यसलाई एक्सचेन्ज गरेर जाने हो, एन्सर मजाले आउँछ। अब के भनेको छ, यदि डलर 1 रुपिस बराबर 136 छ, अब के भनेको अमेरिकन डलर एक इक्वल टु आरएस कति छ त? 136.04 छ भने how many dollars can be exchange with Rs 220,406 भनेको नेपाली रुपिज आरएस 20406 मा कति डलर साट्न सकिन्छ? अब 1 डलर बराबर कति नेपाली रुपिज छ? त्यो यति 136.04 यति हो। अब यो 20,000 मा कति डलर साट्न सकिन्छ भन्दाखेरि के गर्ने हो? डलरको लागि सिम्पल के गरिदिने हो, जति टोटल छ, अब 1 डलर बराबर कति छ, जति छ त्यसलाई डिभाइड गरिदिने हो 136.04, यसलाई डिभाइड गर्नु अनि यसको आन्सर आउँछ समथिङ, जति एन्सर आउँछ त्यो लेख्नु। यसलाई डिभाइड गर्दाखेरि समथिङ यसको एन्सर कति आउने हो? 150 समथिङ आउँछ। क्यालकुलेटरमा डिभाइड गर्नुहोस्, एन्सर आउँछ। त्यस्तै यो च्याप्टरबाट दुईवटा क्वेसन यहाँ ल्याएको छु। अब किनकि जस्तै यो सिम्पल भयो, अब कुनै बेला पनि अलि यस्तो नि क्वेसन सोध्न सकिन्छ, सो त्यसको लागि एउटा अझै क्वेसन ल्याएको। अब in Nepali currency is devaluated by 2%। अब के भन्दैछ, Nepali percent devaluated by 2%, what will be the new value of American dollar? अब डिभ्यालुएटेड भनेको के हो त? घट्ने हो। भन्दैछ नेपाली रुपिस 2%ले घट्यो भने डलरको नयाँ रेट कति हुन्छ? जस्तै मानौँ अब यही केससँग रिलेटेड छ, यदि पहिला 1 डलर बराबर कति थियो त? 136.04 थियो भने अब यो के भयो त? नेपाली रुपिज के भयो? घट्यो। अब नेपाली रुपिज 2%ले घट्यो भने अमेरिकन डलर के हुन्छ त? बढ्छ नि त। पहिला 1 डलरमा हामी 136 रुपिज लिन्थ्यौँ भने अब नेपाली रुपिजको भाव मार्केटमा घट्यो भने अमेरिकन 1 डलर बराबर कति हुन्छ त? यो बढ्छ। अब यसको क्यालकुलेसन कसरी गर्ने? जब डिभ्यालुएटेड भएको हुन्छ भन्दाखेरि के गर्ने? डिभ्यालुएटेड, अब एउटा यसमा दुईटा केस आउँछ, एउटा डिभ्यालुएटेड आउँछ, अर्को रिभ्यालुएटेड आउँछ। रिभ्यालुएटेड आउँछ। यदि डिभ्यालुएटेड नेपाली रुपिज भनेको छ भने नेपाली रुपिज पहिलाको भन्दा बढ्छ, यदि रिभ्यालुएटेड भनेको छ भने पहिलाको भन्दा के हुन्छ त? घट्छ। यदि पहिलाको भन्दा अब के गर्ने, यो बढ्छ भने के गर्ने? 136.04 प्लस कतिले बढेको हो त? 2%ले इन्टु 2/100 गर्नु। यदि यही केसमा यदि यसलाई रिभ्यालुएटेडको ठाउँमा रिभ्यालुएटेड भनेको भए के गर्थ्यो? सेम 136.04 माइनस गर्थ्यो, 136.04 इन्टु 2% 2/100। यहाँ के भनेको छ त? रिभ्यालुएटेड गरेको छ भन्दाखेरि यसको अप्सन यसलाई गर्नु 136 प्लस 0% भन्दाखेरि 0.5 क्यालकुलेसन गर्दाखेरि 36 प्लस 2 138, यसको एन्सर समथिङ 1, यो दुइटामा छ कुनै आउँछ। क्यालकुलेसन गरेर यसको सही अप्सन यो दुइटा मध्ये एउटा कुनै आउँछ। 136 इन्टु क्यालकुलेटरमा गर्नुहोस्, यसको ठ्याक्कै एन्सर आउँछ। अब नेक्स्ट क्वेसन रहेको छ। अब के बाट आएको छ भन्दाखेरि एलसिएम। अब एलसिएम एचसिएफ जुन अल्जेब्रिक एक्सप्रेसनबाट क्वेसन आउँछ, यहाँबाट नि एउटा एलसिएम होस् वा एचसिएफ होस्, दुईटा क्वेसन फिक्सै आउँछ।
त्यो एउटा सिम्पली कुरा यहाँबाट बुझ्नु पर्यो कि एलसिएम भनेको के हो, एचसिएफ भनेको के हो र एउटा मोडल थाहा पाइसकेपछि जस्तो सुकै क्वेसन यहाँबाट सल्भ गर्न सकिन्छ। पहिला बुझ्ने हो कि एलसिएम के हो, एचसिएफ के हो। अब यो हामी सधैँदेखि गरिआएको, सानोदेखि गरिआएको। एलसिएम भनेको कमन। अब दुईटा एक्सप्रेसन दिएको होस् वा तिनवटा एक्सप्रेसन दिएको हो, सबै एक्सप्रेसनबाट जति कमन छ मिलेको त्यसलाई लिने हो, अनि त्यसपछि बाँकी रहेको जति लेफ्ट त्यो सबै लिने हो। पहिला कमन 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 एक ठाउँमा राख्ने हो, अनि बाँकी बाँकी एलसिएम इक्वल टु सबैलाई मल्टिपल हो। अर्को हुन्छ एचसिएफ भनेको के आउँछ त? कमन मात्र आउँछ, भनेको जति कमन छ त्यो सबै लिने, बाँकी नलिने। जस्तै नमिलेको नमिलेको नलिने, मिले मिलेको मात्र लिने। यति हो एलसिएम र एचसिएफ को। र गर्ने प्रोसेस सेम नै छ दुईटैको। अब जतिवटा एक्सप्रेसन दिएको हुन्छ त्यो एक्सप्रेसनलाई पहिला के गरेर फ्याक्टराइज गर्नु, त्यसलाई सानो पार। जस्तै यहाँ के दिएको छ, दुईटा एक्सप्रेसन दिएको छ। पहिलो एक्सप्रेसन, फर्स्ट एक्सप्रेसन के छ भन्दाखेरि एक्स क्युब प्लस वान, यसलाई हामी एक्स क्युब प्लस वानको क्युब त गर्न सकिन्छ, किनकि वानको क्युब त वान नै हो। भन्दाखेरि यो ए क्युब प्लस बी क्युबको टर्ममा आयो। अब ए क्युब प्लस बी क्युब फर्मुला के छ भन्दाखेरि a plus b into a square minus ab plus b square. AB भनेको वान इन्टु एक्स भनेको एक्स नै हो, त्यसपछि वानको स्क्वायर भन्दाखेरि वान आयो। अर्को के छ त? सेकेन्ड एक्सप्रेसन के दिएको छ? X square plus one plus x, यसलाई के गर्दा भन्दाखेरि x square plus x plus one, यसको योभन्दा सानो फ्याक्टराइज गर्न सकिँदैन, सो हिसाबले यसलाई यति नै राख्यौँ। अब हामी के गर्नु त? अब एलसिएम लिने। अब एलसिएम के आयो? कमन कमन केही छ, केही केही कमन छैन भने के गर्ने? सबै लेख्ने हो। एक्स प्लस वान आयो, अर्को x square minus x square minus x plus one आयो, अर्को x square plus x plus one आयो, यो यति आयो। अब हेर्ने हाम्रो अप्सन कुन मिलिरहेछ, अप्सन हाम्रो कुन मिलिरहेछ भन्दाखेरि अप्सन हाम्रो एक्स प्लस वान छ, एक्स क्युब प्लस वान छ, x plus one plus x छ, एक्स क्युब प्लस वान छ, एक्स प्लस वान छ भन्दाखेरि अप्सन यहाँबाट हाम्रो कुनै मिलिरहेको छैन, अलिकति यो मिलिरहेछ। यसलाई नै के गरेको हो त? हामी एक्स प्लस वान यसलाई त फेरि यही टर्ममा त राख्न त सकिन्छ, एक्स क्युब प्लस वान अनि यो बाँकी x square plus x plus one. Right option हाम्रो कुनमा आउँछ त? बी को मिल्छ। यस्तै केसमा यदि एचसिएफ आएको भए एचसिएफ हामी कमन लिन्थ्यौँ, कमन छैन भने छैन, कमन छ भने लिने हो। त्यस्तै अर्को आउँछ भन्दाखेरि यो इन्ट्रेस्टवाला, यहाँबाट तपाईँको कुनै बेला सल्भ गर्न दिन्छ, कुनै बेला फर्मुला नै दिन्छ, तर बढीभन्दा बढी चान्स तपाईँको फर्मुला नै दिन्छ। फर्मुला आयो भने सल्भ गर्न नै आउँछ। भनेपछि according to the annual compound interest, annual compound interest, P is the principal and R is the rate of interest and T is the time. What will be the compound interest? Compound interest भनेको CI निकाल्ने फर्मुला के हुन्छ? यहाँ दिएको छ PDR by 100, यो होइन, यो के को फर्मुला हो त? सिम्पल इन्ट्रेस्टको। त्यस्तै P1 plus R by 100, यो भनेको एमाउन्ट निकाल्ने फर्मुला हो। अर्को दिएको छ P1 plus R by 100 को पावर T minus 1, यो के को हो त? CI निकाल्ने, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला हो। यो तरिकाले गर्ने। फर्मुला थाहा भयो भने यदि यसको कुनै बेला सल्भ गर्ने नै दिन्छ, यदि फर्मुला थाहा छ भने सल्भ गर्न नि सजिलो हुन्छ। सो यस्तोहरूमा एउटा दुईटा प्रोसेस थाहा पाउने हो, त्यसपछि फर्मुला थाहा छ भने काम भयो। अब त्यस्तै क्वेसन एउटा के लेखेको छ भन्दाखेरि एरिया। अब यो मेन्सुरेसनबाट आउँछ भन्दाखेरि यो चार्टबाट मेजरमेन्ट्सहरू जति हुन्छ भने एरिया अफ ट्रायङ्गल स्क्वायर भन्दाखेरि बढीभन्दा बढी एरियाहरूको योभन्दा अगाडिको पल्ट पनि त्यस्तै खालको सोधेको थियो, सो त्यही हिसाबको क्वेसन हामी लिएर आएको छौँ। अब भनेपछि एउटा ट्रायङ्गल एबिसीमा एबिसी भनेको एबी 12 सेन्टिमिटर छ, बिसी 16 सेन्टिमिटर छ र एबिसी भन्ने एउटा एङ्गल नै दिएको छ 30 degree. What is area of the triangle? जब दुईटा साइड दिएको छ अनि एउटा एङ्गल दिएको छ भने केही हेर्ने होइन, एरिया अफ ट्रायङ्गल के हुन्छ? एरिया अफ ट्रायङ्गल 1/2, जुन जुन साइड दिएको छ AB into BC into sine के गरिदिने हो, 30 डिग्री दिएको छ भने 30 डिग्री, 1/2 इन्टु एबी कति दिएको छ 12 इन्टु बिसी 16 दिएको छ, साइन 30 डिग्री भनेको 1/2, त्यो 2 6 3 त 16 इन्टु 3 भनेको 48 centimeter square, 48 centimeter square right answer. अनि what is surface area of sphere of diameter? Sphere भनेको के हो त? गोला हो। स्फेयर भनेको एउटा यस्तो स्फेयर छ, गोला छ, यसको के भन्दैछ? Area of diameter y centimeter दिएको छ। यदि त्यो डायमिटर why centimetre दिएको छ भने यसको पुरा सतहको क्षेत्रफल के हुन्छ? यसको पुरा सतहको क्षेत्रफल के हुन्छ भन्दाखेरि TSA of स्फेयरको के हुन्छ? 4 पाई आर स्क्वायर। यो यसको फर्मुला हुन्छ, 4 pi r square, 4 pi r square हुन्छ। तर के दिएको छ? रेडियसको ठाउँमा यहाँ डायमिटर दिएको छ। अब के गर्ने? वाइ त 4 यता गरौँ, 4 पाई आर स्क्वायर। अब 4 पाई, अब रेडियस छ यहाँ डायमिटर छ, त डायमिटर र रेडियसको सम्बन्ध के छ? Are equal to के हुन्छ त? डी बाई टू भनेको radius equal to y by two हामी लेख्न सकिन्छौँ, किनकि रेडियस भनेको त आधी हुन्छ नि त, यो आधी पार्ट रेडियस हो, डायमिटर भनेको पुरै रेडियस भनेको सेन्टरभन्दा एकतिरको भाग, त्यसलाई त आधी गर्न रेडियसको टर्ममा लेख्न भन्दा why by two लेख्न सकिन्छ। त why by टूको whole square 4 pi into y square by 4 टूको square 4 4 4 काटियो, pi y square centimeter square, pi y square centimeter square, right answer हो सी। यस्तै टर्ममा दिन्छ। यदि कुनै बेला तपाईँले के दिएको हुन्छ भन्दाखेरि यसको टर्म्सहरू दिएको हुन्छ, भ्यालुहरू दिएको हुन्छ, कुनै बेला एरिया निकाल्न भन्दैछ, कुनै बेला सिम्पल भन्दैछ, फर्मुला क्यालकुलेसन गर्नु। अब कुनै बेला रेडियस नै एक्सको टर्ममा दिएको हुन्छ, कुनै बेला वाइको टर्ममा दिएको हुन्छ, कुनै बेला टु एक्स नै दिएको हुन्छ, त्यो क्यालकुलेसन सिम्पल हुन्छ। अर्को भन्दैछ, in the given figure O is the center of circle if the reflex angle is 230 degree। अब एउटा सर्कल दिएको छ, त्यो सर्कलको सेन्टर ओ हो। If the reflex angle is 230 degree, what is the value of A? अब यो के हो त? कम्प्लिट एङ्गल हो, 360 हो। अब यसमा के गरेको हो त? कुनै तपाईँको एउटा रिफ्लेक्स एङ्गल दिएको छ, मानौ रिफ्लेक्स एङ्गल यति दिएको छ, यति मात्र यति दिएको छ। अब भन्दैछ यति बाहेकको ए को भ्यालु निकाल्ने हो। अब ए को भ्यालु निकाल्न भन्दैछ। अब के छ? सिम्पल छ। यदि हामीले भ्यालु चाहियो भने, यदि यो बाँकी पार्टको भ्यालु चाहियो भने, अब हेर्नु यो बाँकी पार्टको यदि भ्यालु चाहियो भने के गर्ने हो? 360, किनकि टोटल त 360 हो, माइनस के गरिदिने हो? 230 गरिदिने हो। भन्दाखेरि कति आयो? 130, 130 आयो। यो भन्दाखेरि कति? 130 आयो। अब 130 केसमा छ? छैन। अब हेर्ने, अब यस्तो केसमा के हुन्छ नि तपाईँको यो कुरा बुझ्नु पर्ने हामीले। अब यो कुनै बेला झुक्याएको हुन्छ, जस्तै अब सेन्ट सर्कलको क्वेसन हो, अब यो थाहा छैन कि ए यही हो। यदि भनिदिन्छ कि central angle, value of central angle, तर यहाँ केही भनेको छैन। भन्दैछ दिएको चित्रमा ऊ वृत्तको केन्द्रबिन्दु हो, यदि वृत्तको भयो भने ए को भ्यालु निकाल्ने हो। अब यो नि हुन सक्छ ए, यो नि हुन सक्छ ए। अब जुनसुकैको भ्यालु निकाल्नु पर्यो हामीलाई। हामी के थाहा पायौँ कि यहाँ 130 दिएको छैन, यसको मतलब यो के हो त? सेन्ट्रल एङ्गल यहाँ दिएको छैन, यहाँ के दिएको छ त? परिधि कोण यानि इन्स्क्राइब्ड एङ्गल दिएको छ। यदि अप्सनमा म्याच हुन्थ्यो भने हामी एन्सर निकाल्न सकिन्थ्यो, थाहा लाग्थ्यो हामी कि सेन्ट्रल एङ्गलले दिएको छ। अब यदि अप्सनमा छैन भने के थाहा भयो त? त्यो सेन्ट्रल एङ्गल होइन, त्यो परिधि कोण हो। त परिधि कोणको रिलेसन के छ त? सेन्ट्रल एङ्गल इक्वल टु के हुन्छ त? यसको हाफ हुन्छ। परिधि कोण केन्द्रीय कोण के हुन्छ त? आधी हुन्छ। भन्दाखेरि अब ए इक्वल टु के गर्ने हो? आयो हामीलाई 130 डिभाइड 2 गर्ने, यो कति आउँछ? 65 डिग्री। सो यसको राइट आन्सर यो आउँछ। यो दुईटा केसमा आउँछ। यदि ठ्याक्कै यो भ्यालु दिएको छ भने ए यही हो, यदि दिएको छैन भने यो के हुन सक्छ? यो परिधि कोण नि हुन सक्छ। यदि परिधि कोण भयो भने के गरिदिने? सेन्ट्रल एङ्गलको आधी गरिदिने, सिम्पल छ। यो तरिकाले सल्भ गर्ने हो। अब भन्दैछ the price of an articles with 13% VAT with Rs 678, what will be the price of the articles excluding VAT? अब कुनै सामानको प्राइस कति छ? भ्याट विथ एसपी भनेको भ्याट जोडेर त्यसको प्राइस आयो 678 आयो भने, 13% भ्याट जोडेर आयो भने what will be the price of the articles excluding VAT? अब यसमा हामी भ्याट एक्सक्लुड गरिदियो भने, भ्याट लगाएन भने भ्याट जोड्नु अघि त्यसको प्राइस कति थियो? सिम्पल एउटा फर्मुला छ, एउटा फर्मुलाबाट निकाल्न सकिन्छ। के गरिदिने? Let SP equal to X without VAT। अब भ्याट बाहेकको एसपी हामी के मानिदियो? अब एक्स मानिदियो। अब के गर्ने हेर्नु, अब भ्याट विथ एसपी को फर्मुला छ, भ्याट विथ एसपी, जब हामी भ्याट विथ एसपी निकाल्छौँ त्यसको फर्मुला के हुन्छ भन्दाखेरि SP plus SP into VAT percent। अब हाम्रो भ्याट विथ एसपी कति दिएको छ? 678 दिएकै छ अलरेडी। एसपी हामी कति मानेको? X in X plus X into 13%। अब यसलाई पुरै क्यालकुलेसन गर्ने हो। 678 इक्वल टु यसलाई सम गर्दैन भन्दाखेरि 100 प्लस 13 भन्दाखेरि 113 x by 100। अब एक्सको भ्यालु के कसरी क्यालकुलेट गर्न भन्दाखेरि 678 into 100 divide 113। यसलाई क्यालकुलेसन गर्दाखेरि तपाईँको भ्यालु यो दुइटा मध्ये कुनै आउँछ। 678 भन्दाखेरि कति आयो? 1.13678। यो दुइटामा कुनै यसको भ्यालु आउँछ, क्यालकुलेसन गरेर त्यसको राइट भ्यालु त्यहाँबाट पिकअप गर्नु। सी वा डी यसको राइट अप्सन हुन्छ। अर्को नेक्स्ट क्वेसनतिर जाउँ हामी। अब स्ट्याटिक्सबाट नि क्वेसन आउँछ। स्ट्याटिक्सबाट कस्तो आउँछ? बढीभन्दा बढी त्यसमा फर्मुला नै सोधे आउँछ। फर्मुला यदि जान्यो भने भ्यालु दिएको छ भने तपाईँहरू मजाले गर्न सक्नुहुन्छ। सो पहिलो मल्टिपल चोइसेस क्वेसन भनेको फर्मुलामा आफ्नो बेस मजबुत बनाउने। फर्मुला आयो भने त्यसको प्रोसेस अब हामी क्लास 10मा यत्रो सल्भ गरेको प्रोसेस थाहै छ। अब बिर्सिने भनेको त्यही फर्मुलाहरू बिर्सिन्छ। सो फर्मुलामा एटलिस्ट बढी टाइम्स दिनु पऱ्यो र फर्मुला एकदम सबै आउनु पऱ्यो। भन्दैछ फर्स्ट क्वार्टाइल निकाल्ने कन्टिन्युस सिरिजमा फर्मुला के हुन्छ? फर्स्ट क्वार्टाइल निकाल्ने पहिलो चतुर्थांश। अब पहिलो चतुर्थांश के हो भन्दाखेरि एउटा छ L plus I by four, टर्म्सहरू थाहै छ। एल भनेको लोवेस्ट टर्म्स, एफ भनेको फ्रिक्वेन्सी, एन भनेको नम्बर, सी भनेको कम्युनिटी फ्रिक्वेन्सी, I भनेको कतिको डिफ्रेन्समा छ त्यो। L plus I by F N by two minus CF त्यो होइन। अर्को छ L plus N by four minus CF, N by four minus CF भनेको छ। अर्को एल माइनस छ, L plus three N by four, यो नि होइन। माइनसवाला त पक्कै होइन, एन बाई टू पक्कै होइन, मेडियनको हो। राइट अप्सन के हो? L plus N by four minus CF by F into, कुनै बेला यहाँ एच नै दिएको हुन्छ, कुनै बेला एच नै दिएको हुन्छ, कुनै बेला आई नै दिएको हुन्छ, त्यो कुरामा याद राख्नुहोस्, फरक केही पर्दैन। एच र आई दुइटा मध्ये कुनै एउटा छ भने राइट अप्सन। अर्को भन्दैछ what are the factors AB square minus A minus C minus C। यसको फ्याक्टरहरू के के छ? यसलाई सजिलो पार्दाखेरि यसको कतिवटा फ्याक्टर बन्छ फ्याक्टराइज गरेर। अब हेरौँ question, AB square minus B A minus C minus C। अब के गर्ने, यसलाई फ्याक्टराइज गरिदिनु। एबी स्क्वायर माइनस यसलाई मल्टिप्लाई गरिदिनु, AB minus minus plus AC minus C। अब कमन लिने हो, यो दुइटामा के कमन आयो? एबी कमन आयो, एबी कमन लिने। यहाँ के बच्यो? बी कम बच्यो। यहाँ के बच्यो? माइनस वान बच्यो, प्लस दुइटामा के कमन छ? सी कमन छ। Sorry sorry sorry, AB square AB, A sorry यहाँ त बी छ नि त, बिसी, सी कमन लियो, बी, यहाँबाट कति आयो? माइनस वान। अब कमन यो दुइटा मिलेको छ, त्यो बी माइनस वान लेख्ने। अर्को बाँकी के छ त? AB plus C, AB plus C। Right option खोजौँ कहाँ छ। B minus A, AB minus C यो नि होइन, B minus one, BA plus C छ, B plus one, B minus one, A minus B, BA plus C, यो राइट अप्सन। यहाँ बिए प्लस सी दिएको छ, हाम्रो एबी प्लस सी आएको छ भने मल्टिप्लाइमा यताउता लेख्न सकिन्छ, केही फरक पर्दैन। अब अर्को नेक्स्ट क्वेसन भन्दैछ what is the relations between the radius and tangent lines at the point of contact circle। अब के भनेको कुनै वृत्तको शीर्ष बिन्दुमा अर्धव्यास र स्पर्श रेखा बीचको सम्बन्ध के हुन्छ? पहिला एउटा वृत्त बनाऊ, सर्कल बनाऊ एउटा। यसमा के भनेको छ? What is the relation between the radius, एउटा रेडियस बनाऊ पहिला, टु the tangent. अब ट्यान्जेन्ट लाइन कसरी गएको भन्दाखेरि यो रेखाले छुएर यसरी एउटा ट्यान्जेन्ट लाइन गएको छ, अनि यसको रेडियससँग के छ? अब रेडियस के भनेको छ त? Line at the point of contact of a circle, यो पोइन्टलाई यसरी छुएको छ ट्यान्जेन्ट लाइनलाई रेडियसले, यो दुईटा बिचको रिलेसन के छ? अब यो छुएको छ कतिमा? 90 डिग्री बनाएर त 90 डिग्री छ भने के रिलेसन हुन्छ भन्दाखेरि पर्पेन्डिकुलर। यो एउटा स्ट्रेट गएको छ, एउटा होरिजेन्टल गएको छ, एउटा भर्टिकल आएको छ भन्दाखेरि के हुने? पर्पेन्डिकुलर। 90 डिग्री आएको छ, पर्पेन्डिकुलर। अर्को छ भन्दैछ अ कार्ड्स। अब कार्डवालाबाट प्रोबेबिलिटीबाट नि क्वेसन आउँछ।
एउटा क्वेसन प्रोबेबिलिटीबाट फिक्सै आउँछ, त्यो कुरा याद राख्नुहोस्। भनेपछि a card is drawn from a well shuffled deck of 52 card. What is the probability of that card draws either a red or an ace? अनि एक्का राम्ररी फिटिएको 52 पत्तीको तासको गडीबाट एउटा तास निकाले, उक्त तास रातो रङको पर्ने वा एक्का पर्ने सम्भाव्यता कति हुन्छ? अब हेर्ने सबैले, अब एनएस भनेको टोटल कति? 52। अब एनए भनेको एक्काको सङ्ख्या कति हुन्छ? 4। त्यसपछि एन रातो सङ्ख्या कार्ड कति हुन्छ? 26। ठिक छ। त्यसपछि अब के निकाल्ने हो? यहाँबाट एउटा निकाल्न सकिन्छ, एनए इन्टरसेक्सन are निकाल्न सकिन्छ। भन्दाखेरि कमन कति आउँछ? दुईटा। जस्तै अब एका छ, अब एका त चारवटा एका हुन्छ, कुन हुन्छ? कालो र रातो गरेर दुईटा दुईटा कालो दुईटा सेतो एका हुन्छ। यो 26 वटा मध्ये दुईटा त मिल्छ नि त। यहाँ जुन दुईटा दुईवटा हुन्छ, त्यो दुईटा रातो दुईटा सेतो, यहाँ 26 वटा त पनि रातो हो, यही 26 वटा मध्ये दुईटा त यहाँ पनि रातो छ नि त। इन्टरसेक्सन भनेको दुईटामा मिलेको कति आयो? 2 आयो। अब हामीले निकाल्ने के हो भन्दैछ, उक्त तास रङको पर्ने, रातो रङको पर्ने वा एका पर्ने भन्दाखेरि के निकाल्ने हामीले? युनियन निकाल्ने, ए युनियन are निकाल्ने। यसको फर्मुला के हुन्छ थाहा छ? प्रोबेबिलिटी निकाल्ने पी भन्दाखेरि PA plus PR minus PA intersection R. अब मैले पी गरिदिएँ, प्रोबेबिलिटी फर्मुला के छ? NA by NS NR by NS minus N intersection R by NS. अब एनए कति दिएको छ? NA 4 4 by 52 plus 26 by 52 minus 2 by 52। कति आयो? सबैले एड गर्दाखेरि यो कति आयो? 26 plus 4 30 minus 2 28 by 52। यसलाई सल्भ गर्ने जाँदै जाने। अझै यसलाई यो अप्सन दिएको छ, यो अप्सन दिएको छैन भने के गरिदिने हो? योभन्दा सानो पार्ने हो। 2ले काटौँ, कति आयो? 14 26। अझै काटौँ, 7 13 भन्दाखेरि 7 बाई 13, योभन्दा सानो काट्न सकिँदैन। 7 13 अप्सन छ, अप्सन छ सी। यहाँबाट आउँछ, यस्तो खालको क्वेसन आउँछ। अब सजिलो सजिलो नै आउँछ, योभन्दा सजिलो डाइरेक्ट भन्दैछ प्रोबाबिलिटी निकाल्ने काम सकियो। र यस्तो गरियो भनिदियो भने what is the probability of the cards drawn either, either भनेको जब यो नि पर्ने हो त्यो नि पर्ने हो, त्यस्तो केसमा के गर्ने हो? युनियन निकाल्ने। त्यो फर्मुला अलरेडी बुकमा छँदैछ, एकचोटि फर्मुला मजाले रिभाइज गर्नुहोस्। अब आज र भोलि मिलाएर जति फर्मुला आउँछ एकचोटि पुरै बुकको फर्मुला मजाले रिभाइज गर्नुहोस्, अनि पुरै कन्सेप्टहरू मजाले क्लियर हुन्छ। त्यसपछि अब अर्को छ भनेपछि what is the total surface area of equilateral triangles based prism. अब यदि कुनै प्रिज्मको बेस इक्विलेटरल ट्रायङ्गल यस्तो छ, यस्तो छ, अब प्रिज्म त यस्तो बन्छ, यस्तो बन्छ भन्दाखेरि यसको पुरा सतहको क्षेत्रफल के हुन्छ? यसको पुरा सतहको क्षेत्रफल के हुन्छ? अब इक्विलेटरल ट्रायङ्गल बेस जस्तै छ, त्यसको माथिको भाग पनि सेम त्यस्तै हुन्छ भन्दाखेरि यसको बेसको फर्मुला के हुन्छ? टिएसए को। हेरौँ टिएसए को फर्मुला के हुन्छ? पुरा सतहको क्षेत्रफल पुरै यो बेसहरू जोड्ने हो, यो जोड्ने हो, यो जोड्ने हो। अब प्रिज्मको भागको सबभन्दा पहिला हामी इक्विलेटरल ट्रायङ्गलको हेर्ने के हुन्छ? रुट इक्विलेटरल ट्रायङ्गलको root under 3 by 4 A square हुन्छ। तर यो कति छ? दुईटा छ नि त, यहाँ बेसमा नि यस्तो छ र माथिल्लो भागमा नि सेम त्यस्तो छ, त कति छ? दुईटा। 2 2 जा 4 कटियो, root 3 by 2 A square. यहाँबाट नि गर्न सकिन्छ, सिम्पल कुरा हो। त्यसपछि अर्को के दिएको छ? रुट 3 र यसको पुरै भागको फर्मुला के हुन्छ भन्दाखेरि 2AH, र यो भागको फर्मुला निकाल्दाखेरि के आउँछ त? AH भन्दाखेरि 2AH, यसको राइट अप्सन सी। त्यसपछि what is the name of instrument to measures angles of elevations and angle of depressions. जुन हाइट एन्ड डिस्टेन्सबाट क्वेसन आउँछ, एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसन्स नाप्ने इन्स्ट्रुमेन्टलाई के भनिन्छ? यहाँ चारवटा दिएको छ।
अब हाइड्रोमिटरले के काम गर्छ त? डेन्सिटी अफ लिक्विडको, ब्यारोमिटर एटमोस्फेरिक प्रेसर नाप्नको लागि, त्यसपछि क्लिनोमिटर दिएको छ टेलिस्कोप। अब टेलिस्कोप के युज गर्छ? लङ डिस्टेन्सको अब्जेक्ट्सलाई हेर्नको लागि र क्लिनोमिटर यसको राइट अप्सन हो। एङ्गल अफ एलिभेसन होस्, एङ्गल अफ डिप्रेसन हो, यो हेर्नको लागि क्लिनोमिटरको प्रयोग गरिन्छ। त्यस्तै फेरि एउटा अर्को अप्सन त्यहीँबाट आएको क्वेसन आएको छ। अब क्लास 10 जस्तै एससीमा आएको जस्तै त्यति लामो लामो सल्भ गर्न दिँदैन, त्यहीसँग रिलेटेड सानो सानो कुराहरू दिएको हुन्छ। अब भनेको छ an angles which is forms after observing from the top of a hill. अब हिलको टुप्पोबाट, त्यो एउटा मानव पहाड छ, त्यो पहाडको टुप्पोबाट त्यो हिलको हाइट कति दिएको छ? 51.7 meter. Height to the top of the pole, एउटा पोल छ 7 मिटरको एउटा पोल छ, यहाँबाट यहाँ हेर्दाखेरि के बन्छ? टुप्पोबाट ठिक अगाडि रहेको 7.7 मिटर अग्लो एउटा खम्बाको टुप्पो अवलोकन गर्दा बन्ने कोणलाई के भन्छ? माथिबाट तल हेरियो भने के बन्छ र तलबाट माथि हेरियो भने के भन्छ? सिम्पल हो। एङ्गल अफ एलिभेसन भनेको के हो? तलबाट माथि। यदि तल बसेर तलबाट माथि एलिभेसन हो एङ्गल अफ एलिभेसन, र डिप्रेसन कति हुन्छ भन्दाखेरि माथिबाट तल। यदि कोही व्यक्ति माथि छ र तल भएको अब्जेक्ट्सलाई हेर्छ भने एङ्गल अफ डिप्रेसन हो, र मानौ यहाँ तलबाट बसेर माथि हेरिरहेछ भने एङ्गल अफ के हुन्छ? एलिभेसन हुन्छ। यो दुईटा कन्सेप्ट राख्नुहोस्, योबाट जस्तो सुकैले क्वेसन यहाँबाट सल्भ गर्न सकिन्छ। त्यस्तै अर्को दिएको छ स्ट्याटिक्सबाट, भन्दैछ मिन दिएको छ र त्यसको मिनको सम दिएको छ र त्यहाँ टर्म्स नम्बर दिएको छ, कन्टिन्युस सिरिजको हो, के भनेको निकाल्न? Find the value of n निकाल्ने हो। अब एन दिएको छ, एनको भ्यालु निकाल्ने है, कुन मिसिङ नम्बर दिएको छ। अब कन्टिन्युस सिरिज हो, मेडियनको फर्मुला के छ त? समेसन एफएम बाई एन। अब समेसन एफएम नि दिएकै छ कति? 200। एन नि दिएको छ 10 प्लस 2a। अब एक्सको नि भ्यालु दिएको छ 10, त 10 equal to 200 by 10 plus 2a। अब यसलाई नै सल्भ गर्दै जाने, यहाँ डिभाइडमा छ, यता आउँछ भने multiply, 10 into 10 plus 2a equal to 200। कति आयो? 100 plus 20a equal to 200। अब त्यो यता जान्छ, अब ए को भ्यालु कति भयो? 200 minus 100 by 20 भन्दाखेरि 200 माइनस 100 भन्दाखेरि कति आयो? 5। ए को राइट एन्सर नम्बरमै आउँछ 5। त्यस्तै एउटा नेक्स्ट क्वेसन छ। अब यो भ्याटसँग रिलेटेड क्वेसन आएको छ एउटा फेरि, र त्योभन्दा अलिकति यो टाइम्स लाग्ने क्वेसन छ। अब फर्मुला सिम्पली छ, अलिकति बुझ्नुपर्ने पहिला क्वेसन्स। अब इक्जाममा मिस्टेक कहाँ गर्छ? अब हडबडको चक्करमा जबसम्म क्वेसनले तपाईँले राम्रोसँग एनालाइसिस गर्नुहुन्न भनेको क्वेसन सल्भ गर्न अप्ठ्यारो हुन्छ। क्वेसनले भनेको के छ त्यो कुरा बुझ्नु पर्यो। अब क्वेसनले के के मागेको छ त त्यो जुन क्वेसनको डिमान्ड हुन्छ त्यो सप्लाई। त धेरै विद्यार्थीले मिस्टेक यहाँ गर्छ कि अलिकति केही केही हेर्छ, डाइरेक्ट नचाहिने फर्मुला युज गरिदिन्छ। त क्वेसन पहिले मजाले बुझ्ने, त्यसपछि सल्भ गर्दै जाने। भनेको छ the price of a T-shirt including 13% VAT, यति सेम अगाडिकै जस्तै हो। भ्याट इन्क्लुड गरेर कति आएको छ त? 1356 इन्क्लुडिङ भ्याट हो। What is the market price of a T-shirt if the discount of 10% is given? अब यहाँ के के निकाल्नु पर्ने सबभन्दा पहिला भ्याट विथ एसपी दिएको छ 1356, त्यसपछि भ्याट पर्सेन्ट नि दिएको छ। अब यहाँ फाइन्ड आउट के गर्न भनेको छ नि, यहाँ डिस्काउन्ट दिएको छ 10%। यहाँ भन्दैछ मार्केट प्राइस निकाल्न, यानि एमपी निकाल्न भन्दैछ। अब एमपी निकाल्नको लागि के चाहियो? एसपी चाहियो। अब एसपी चाहियो भने सेम अगाडिकै फर्मुलालाई गर्ने। अब भ्याट विथ एसपी को फर्मुला के हुन्छ? SP plus SP into VAT percent. VAT with SP दिएको छ 56, 1356 equal to SP plus SP into VAT percent.
सेम अगाडि के गर्ने? 1356 भ्याट कति दिएको छ? 13% दिएको छ। भन्दाखेरि कति आयो? 113 SP by 100। SP यहाँबाट कति आउँछ? 1356 into 100 by 113। यसको एसपी तपाईँलाई समथिङ क्यालकुलेसन गर्दाखेरि यसको एसपी कति आउँछ? 1200 आउँछ। एसपी 1200 आएर त्यसपछि के गर्ने? एमपी निकाल्ने हो। त्यसपछि फर्मुला हुन्छ एसपी इक्वल टु एउटा formula MP minus MP into discount percent. SP आएको छ हाम्रो 1200, माइनस के गरिदिने हो? एक्स माइनस एक्स इन्टु एमपीलाई एक्स मानिदिने गरिदिउँ 10% कति आउँछ? 1200, एउटा एउटा काटियो, कति भयो? 10 x minus x by 10। तब एक्स कति हुन्छ? 1200 इन्टु 10 डिभाइड कति भयो? 9 x। X equal to 12 तिनवटा 0 9। यसको अप्सन के हुन्छ? क्यालकुलेट गर्नुहोस्। यसको अप्सन यो दुईटामा चाहिँ कुनै आउँछ? यसको राइट अप्सन सी वा डी हुन्छ। क्यालकुलेट गर्नुहोस्, क्यालकुलेटरमा थिचेर ठ्याक्कै जुन एन्सर आउँछ त्यो एन्सरमा राइट लगाउनुहोस् र राइट एन्सर कमेन्ट पनि गर्नुहोला। अब त्यस्तै नेक्स्ट क्वेसन अल्जेब्राबाट नि क्वेसन्स आउँछ, टन्नै क्वेसन्स आउँछ। अब यो क्वेसनहरू के हुन्छ अलिकति राम्रोसँग बुझ्नु पर्यो। यहाँ दिएको के छ त्यो सबभन्दा पहिले हेर्नु पर्यो। 1 by A plus 1 by B equal to 1 by C दिएको छ। त्यसपछि अर्को के दिएको छ? एबी इक्वल टु सी दिएको छ। AB equal to C, what is the average of A plus B? अब एभरेज आउने बित्तिकै के हामीले थाहा पायौँ कि एभरेज भनेको के हो त? A plus B by 2 गर्ने हामीले निकाल्ने हो। एभरेज ए एन्ड बी को एभरेज निकाल्ने हो। अब हेर्नु, यो दिएकै सल्भ गर्दाखेरि यहीँबाट त्यसको आन्सर आउँछ। अब के गर्ने? यसको क्रस मल्टिप्लाई गर्ने, यता यता के आउँछ? बी प्लस ए बाई तल एबी आउँछ इक्वल टु 1 बाई सी आउँछ। यसलाई सच्याएर लेख्नु ए प्लस बी। अब यसलाई यता ल्याउन सकिन्छ, मल्टिप्लाईमा जान्छ एबी बाई सी। अब अर्को हेरौँ त, एबी इक्वल टु के दिएको छ? सी दिएको छ। सी बाई सी के भयो? काटियो, 1 आयो। A plus B equal to कति? 1 आयो। तर हामीले के चाहियो? एभरेज चाहियो। एभरेज भनेको के हो त? समको डिभाइड गर्ने टूले। अब के गर्ने? डिभाइड बाई दुईटै साइड डिभाइड टूले गरिदिने हो। अब कति आयो? ए प्लस बी को 2 equal to 1 by 2, right option answer B. त्यस्तै अर्को क्वेसन छ। अर्को क्वेसन सेम अगाडिको जस्तै छ। त्यहाँ एरिया निकाल्न भनेको थियो, यहाँ एरिया दिएको छ। के गर्ने हो? साइन थिटाको भ्यालु निकाल्न भन्दैछ। बिएसी को मान कति हुन्छ नि थिटाको भ्यालु कति हुन्छ? सेम फर्मुला त्यहीँ लाउने हो। Area equal to 1 by 2 AB into AC into sine BAC मतलब साइन हामी थिटा मान्ने। कति दिएको छ? 90 root 3 1 by 2 into 18 into 20 into sine theta। कति भयो? काटियो, कति भयो? 9। 90 root 3 equal to 180 into sine theta। अब यहाँ जाउँ, 90 रुट 3 नम्बरलाई यता ल्याउने, 180 equal to sine theta। 90 2 जा 180 कति भयो? Root 3 by 2 equal to sine theta। Root 3 by 2 कसको हुन्छ? साइन 60 डिग्रीको। त साइन साइन काटियो, थिटा इक्वल टु कति भयो? राइट अप्सन सी नम्बरको 60 डिग्री। त्यस्तै नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसन के भनेको छ? नेक्स्ट क्वेसन भनेको छ a motorcycles can travels 400 kilometer per 10 liters oil। अब 10 लिटरमा, अब हेर्नु सिम्पल छ, 10 लिटरमा कति ट्राभल गर्छ त्यसले? 400 किलोमिटर ट्राभल गर्छ। How many kilometers does it travels with 3 liters of petrol? यदि 10 लिटरमा 400 गर्छ भने यो युनिटरी मेथडबाट क्वेसन आएको छ, त्यो पनि डाइरेक्ट मेथडबाट हो। 10 लिटरमा 400 किलोमिटर ट्राभल गर्छ भने 3मा कति गर्छ? ठिक छ, त्योभन्दा कम गर्छ। पहिला के गर्ने हो? 1 लिटरको निकाल्ने हो। 400 डिभाइड 10, 1 लिटरको आयो इक्वल टु कति? एउटा त जिरो गयो, 40। अब 3 लिटरमा कति हुन्छ? 3 इन्टु 40 भन्दाखेरि 120 kilometer। Right option डीमा। त्यस्तै अब अर्को क्वेसन छ भन्दैछ, at what rate of percent per annum will be the principal be 3/4 of the amounts in 5 year। अब यहाँ क्वेसन अलिकति झुकाएको छ, सिम्पली म भनिदिन्छु, पहिला मजाले क्वेसन बुझ्नु। प्रति वर्ष कति प्रतिशत ब्याज दरले 5 वर्षपछि मूलधन मिश्र धनको 3/4 हुन्छ। यहाँ per annum principal be 3/4 of the amount। अब एमाउन्ट मानु हामी एक्स यदि मानिदियो, एमाउन्टलाई एक्स मानिदियो भने पी कति आउँछ? पी भनेको छ 3/4 कसको छ भन्दाखेरि एमाउन्टको, जति एमाउन्ट थियो एमाउन्टको 3/4 गुणा कति छ? प्रिन्सिपल छ। अर्को टाइम दिएको छ कति? 5 इयर। त्यसपछि रेट हामीले निकाल्न भन्दैछ। यहाँबाट सबभन्दा पहिले के हामी निकाल्न सकिन्छ? एउटा हेर्नु, एमाउन्ट इक्वल टु के हुन्छ? पी प्लस I त फर्मुला हामीलाई थाहा छ। यहाँबाट हामीले आई निकाल्न त सकिन्छ मजाले। A minus P equal to के हुन्छ? आई हुन्छ। I equal to के आयो? ए कति छ? एक्स छ। एक्स माइनस पी कति छ हाम्रो? 3/4, 3/4 x। यसले गर्दाखेरि 4/3 माइनस कति आउँछ? X by 4। X by 4 कति आयो? आई आयो। अब सिम्पली गर्नु, सिम्पल इन्ट्रेस्ट आईको फर्मुला लगाइदिने पिटिआर बाई 100। पी कति छ? 3/4 एक्स छ, इन्टु टी कति छ? 5 छ। आर कति छ? छैन are. By 100। I हाम्रो नि आएको छ। आई कति आएको छ? एक्स बाई 4 आएको छ। यो फोरलाई यता निलेको पनि सजिलो हुन्छ। अब हेर्नु त, सबभन्दा पहिले एक्स एक्स त काटियो, फोर फोर त काटियो। अब के चाहियो? आर चाहियो हामीलाई। अब यहाँ के छ? केही छैन भने वान छ। यसलाई मल्टिप्लाई गर्ने, यता कति आउँछ? 100 आउँछ। इक्वल टु यहाँ के के बचेको छ? 5 इन्टु 3 बचेको छ। 5 इन्टु 3 भनेको 15 इक्वल टु कति भयो? Are. Are equal to कति गरिदिने? 100 बाई 15 गरिदिने। कति आउँछ? 5 3 जा 15 अनि 20 भन्दाखेरि R equal to 20 by 3%। Right option check गर्नु छ कतै? 20 by 3% option बीमा दिएको छ। अब नेक्स्ट क्वेसन यो नै अल्जेब्राबाट नै आएको छ। अब अल्जेब्राबाट यस्तो क्वेसन्स प्राय बढी सोधिन्छ, दुईटा तिनवटादेखि दुईटा वा तिनवटासम्म नै क्वेसन सोध्ने गरिन्छ अल्जेब्राबाट। अब यहाँ हेर्ने के दिएको छ, पहिला यसलाई म लेख्नु 25 को power x minus 6 into 5 को power x plus 5 equal to 0। यो सल्भ गर्ने हो। यहाँ सल्भ गरेर के गर्ने हो? हामीले एक्सको भ्यालु फाइन्ड आउट गर्ने हो, त्यो गर्ने हो यसलाई। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ? 25 पावर एक्स छ, यहाँ 5 पावर एक्स छ, त्यसलाई त 5 को पावर एक्स त बनाउन त सकिन्छ। के गरिदिने हो? 5 को यदि स्क्वायर गरिदियो भने 25 त आउँछ, यो एक्स माथि छँदैछ, माइनस 6 इन्टु 5 को power x plus 5 equal to 0। अब के गर्ने? अब डाइरेक्ट यहाँबाट हुँदैन, अब अर्को अप्सनमा कहाँ जाने? अब के गरिदिने? लेट 5 को पावर एक्स इक्वल टु ए मान्न त सकिन्छ। अब त्यो मानेर अब सल्भ गर्ने यहाँ। अब हामी 5 को पावर एक्स को ठाउँमा के राख्न सकिन्छ त? ए राख्न सकिन्छ। ए यो त स्क्वायर छ, हामी 5 को पावर एक्स मात्र ए मानेको, त्यो त बाँकी छ। ए स्क्वायर माइनस 6, यहाँ पनि a plus 5 equal to 0। अब के गर्ने हो? यसको फ्याक्टराइजतिर लाग्ने हो। अब ए स्क्वायर माइनस यसको फ्याक्टराइज कति हो? 3 भनेको कति हामी गरिदिने? 5 छ, 3 छ भन्दाखेरि 5a plus a plus 5 equal to 0। यहाँ फेरि ए गरिदिने। अब यो फ्याक्टराइजको सिम्पली छ, 8 क्लासदेखि पढ्ने आएको। फर्स्ट र थर्डलाई मल्टिप्लाई गर्ने हो, जति आउँछ त्यो बिचकोले मल्टिप्लाई गरेर लास्टमा आउनु पर्यो र जोडेर बिचको आउनु पर्यो। अब a square minus 5a minus a plus 5 equal to 0। A common लिने, a minus 5 minus 1 common लिने, ए माइनस 5 के के बच्यो? ए माइनस 1 अनि ए माइनस 5 यति आयो। अब यसको भ्यालु के गरिदिने? यहीँ पुट गरिदिने।
ए को ठाउँमा अब इक्वल टु यति 0। अब यहाँ हेरौँ के छ, जे आएको छ ए इक्वल टु हामी पहिला के मानेको थियौँ, ए इक्वल टु जस्तै आएको छ एउटा a minus 1 equal to 0, अर्को छ a minus 5 equal to 0 छ। अब ए को ठाउँमा 5 को पावर x मान्ने, 5 को power x equal to 1 equal to 0, त 5 को पावर x equal to 1 हुन्छ। अब 5 को पावर x equal to, अब यहाँबाट बुझ्ने, अब हामीले एउटा अझै जिरो रुल थाहा छ, यदि कसैको पावर हामी जिरो गरिदियो भने त्यसको भ्यालु कति आउँछ, 1 आउँछ। अब हामी यहाँ 5 नै किन राख्यो, किनकि सल्भ गर्नको लागि हामीले x को भ्यालु निकाल्नु पर्ने हो, x को भ्यालु हामीले चाहियो। यदि बेस सेम भयो भने काट्न सकिन्छ र जतिसुकै ठुलो नम्बर होस् त्यसको पावर यदि जिरो राखिदियो भने एन्सर कति आउँछ, 1 आउँछ। सो 5 5 काटियो, x को भ्यालु कति आयो, 0 आयो। हामीसँग एउटा अझै सल्भ गर्ने, फेरि यहाँ राख्ने 5 को power x equal to 5, यहाँ माइनस उता जान्छ भने प्लस हुन्छ, 5 power x equal to 5 power 1 त गर्न सकिन्छ, 5 पावर 1 भनेको 5, फेरि यो काटियो, x equal to कति भयो, 1 भयो। अब x को भ्यालु दुईटा आयो, एउटा 0 आयो एउटा 1 आयो। अब यहाँ भ्यालु 1 नै छ 0 नै छ, कुनमा राइट लाउने? जब यस्तो खालको दुईटा दिएको छ त्यसमा हेर्ने यदि कतै अप्सन बोथ दिएको छ भने बोथमा राइट लाउने। अब यसमा हरबडीमा के गरिदिन्छ, धेरैजनाले एउटा एन्सर हेर्छ कुनै त हेर्छ 1 टिक लगाइदिन्छ, तर यस्तो होइन। जब दुईटा अप्सन आएको छ भने एकचोटिमा त दुईटैमा त टिक लगाउन मिलेन, सर्कल लगाउन मिलेन, अप्सन खोज्ने कतै बोथ दिएको छ, यदि बोथ दिएको छ भने त्यसको राइट आन्सर के हुन्छ, त्यो बोथ हुन्छ। त्यसपछि नेक्स्ट क्वेसन, अब O is the center of circle inscribes angles LMP and angle NMP are standing on the same arc LP। अब हेर्नु, अब एउटा सर्कल दिएको छ, यो सर्कल भन्दैछ write the relationship between the inscribe यानि परिधि कोण दिएको छ। अब सबभन्दा पहिला हेर्ने आर्क, आर्क के दिएको छ, एलपी, एल दिएको छ, पी दिएको छ, यहाँबाट एउटा यस्तो बनेको छ, के दिएको छ एलएमपी, एउटा एलएमपी बनियो, अर्को दिएको छ एलएनपी, भने एउटा यस्तो बनेको छ एलएनपी, यो दुईटा दिएको छ। Write the relationship between the inscribed angle LMP and LNP, यो दुईटाको रिलेसन के छ त एउटा कुरा अब यसकोमा थाहा हुनु पर्यो। यहाँ ओ नै दिएको छ, ओ भनेको सेन्टरमा हो। जब यस्तो केस दिएको छ दुईटै परिधि कोण यानि इन्स्क्राइब्ड एंगल एउटै आर्कमा स्ट्यान्डिङ छ भने त्यो दुईटा एंगल के हुन्छ, इक्वल छ। यहाँबाट दुईवटा थ्योरम मात्र छ, एउटा यो रिलेसन थाहा हुनु पर्यो र अर्को इन्स्क्राइब्ड एंगल त्यसपछि सेन्ट्रल एंगलको थाहा हुनु पर्यो। अब सेन्ट्रल एंगल दिएको केसमा हाफ हुन्थ्यो, दुईटै परिधि कोण यानि दुईटै इन्स्क्राइब्ड एंगल दिएको छ भने यदि सेम आर्कको छ भने दुईटै के हुन्छ एकअर्कासँग इक्वल हुन्छ। आज हामी पुरै तपाईहरु इक्जाममा आउने प्याटर्न्सको क्वेसन सल्भ गर्यो, म्याथको, सामाजिकको नेपालीमा अलरेडी दुईटा भिडियो अपलोड भइसकेका छ र आज हामी म्याथको नै गर्यो र अर्को एउटा फेरि भिडियो आउँछ साइन्स र इङ्ग्लिसलाई पुरै कभर गर्ने गरी त्यो भिडियो नै छिटै आउँछ तपाईहरुको इक्जामको अगाडि। र धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि ओएमआर सिट कसरी फिल गर्ने र एडमिट कार्ड कसरी लिने, त्यो पनि भिडियो लिएर हामी छिटै आउनेवाला छौँ। नमस्कार। 41 मिनट भयो हो।
41 मिनट 10 मिनट।